आदरणीय दर्शकवृन्द नमस्कार। लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन एचडीको पृथक कार्यक्रम मेरो कर्ममा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता अभिषेक सुनार। लामो समयदेखि निरन्तर सङ्घर्ष गरिरहनुभएका अनि सोही सङ्घर्षमा नै आफ्नो भविष्य देख्नुभएका त्यस्ता व्यक्तिसँग हामी भलाकुसारी गर्ने गर्छौँ कार्यक्रम मेरो कर्ममा। कार्यक्रम मेरो कर्मको अघिल्ला श्रृङ्खलाहरू यहाँले हेरिसक्नु भएको छ। आज पनि हामी कार्यक्रम मेरो कर्मको छायाङ्कनको लागि सैनामैना नगरपालिका वडा नम्बर 10 सालजन्डी दुग्ध उत्पादन सहकारी संस्था लिमिटेडमा आएका छौँ। लामो समयदेखि यस सहकारी संस्थामा कार्य गरिरहनुभएका त्यस्ता व्यक्ति जो अहिले वरिष्ठ कर्मचारीको रूपमा कार्य गरिरहनु भएको छ, उहाँको सङ्घर्ष, उहाँको प्राप्ति को बारेमा आज हामी भलाकुसारी गर्नेछौँ। पक्कै पनि अबको कुराकानी हामी उहाँसँग गर्नेछौँ। कार्यक्रम मेरो कर्ममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो सालजन्डी दुग्ध उत्पादन सहकारी संस्थामा यहाँले कार्य गरिरहनु भएको चाहिँ कति समय बितिसक्यो?
2057 4/1 देखि अहिले 20 वर्षमा चलिरहेको छ र म यहाँ सुरु गर्दा यो सालजन्डी दुग्ध उत्पादक सहकारी संस्था लीको स्थापना 2050 साल मङ्सिर 29 गते डिभिजन सहकारी कार्यालय रूपन्देहीमा दर्ता भई सुरुवात भएको सहकारीमा 2057 4/1 देखि म सहायक कर्मचारी र 2058 देखि 2061सम्म लेखापाल, 61-62सम्म लेखापाल, त्यसपछि 3 वर्ष व्यवस्थापक र 1 वर्ष वरिष्ठ कर्मचारीको रूपमा काम गरिरहेको छु। दुध सङ्कलनदेखि अब व्यवस्थापन, लेखा सबै कामको अनुभव छ। यसमा मेरो अब जिन्दगी यहीँ बित्ने, अब अन्त कतै लाग्ने योजना छैन। यस सहकारीबाट बिदा भएपछि बस्ने हो, अन्त जाने योजना छैन। र 2057मा मासिक 600बाट सुरु गरेको अहिले मासिक तलब 25,500 यस सहकारीबाट बुझेको छु।
यो सहकारीमा आबद्ध रहेर काम गर्नुभन्दा अगाडि चाहिँ तपाईँले अन्य कुनै सहकारी संस्थामा आबद्ध हुनुहुन्थ्यो या के कार्य गर्नुहुन्थ्यो?
सामान्य खेती किसान गरेको थिएँ। सहकारीमा पहिलो प्रवेश हो मेरो। सामाजिक कार्यमा गरिन्थ्यो अनि साना किसानको सहयोगी कार्यकर्ताको तालिम लिएर साना किसानमा 3 महिना स्वयंसेवकको रूपमा काम गरेको हो।
हजुरले अन्य सहकारी संस्थामा कार्य गरिसकेपछि यो संस्थामा आएर काम गर्दाखेरिको अनुभव कस्तो पाउनुभयो?
यो सहकारीमा अब बिहान 4-5 बजीदेखि अब किसानको समस्या धेरै हुन्छन्। समयमा किसानको समस्या बुझेर काम गर्नुपर्ने हुन्छ। किसान जहिले पनि पछाडि परेका हुन्छन्, त्यही भएर किसानको भलो चाहेर काम गर्नुपर्छ र समयमा खटिनुपर्छ। अन्य सहकारी र दुग्ध सहकारीको विषयमा धेरै फरक छ। किसान सबभन्दा गरिब किसानको संस्था भनेको दुग्ध उत्पादक सहकारी संस्था हो। त्यही भएर किसानको हितमा जहिले पनि काम गर्नुपर्छ।
यहाँ चाहिँ तपाईँले कति किसानहरूलाई आबद्ध गर्नुभएको छ यो संस्थामा?
यस सालजन्डी दुग्ध उत्पादक सहकारी संस्थामा 515 जना कृषकले दुध खरिद कारोबार बिक्री गर्ने कारोबार गरिरहन छ भने खरिद गर्ने 700 जति किसान सालजन्डीदेखि बुटोल उपमहानगरपालिकासम्म 700 किसानले हाम्रो सालजन्डी दुग्ध उत्पादक सहकारी संस्थाले उत्पादन गरेको दुध, घिउ, पनिर, कुराउनी उपयोग गर्दै आउनुभएको छ।
700 जना कर्मचारी किसानहरू हुनुहुन्छ होइन? 700 जना किसानहरूले चाहिँ दैनिक रूपमा कति दुध यहाँ सङ्कलन गर्नुहुन्छ?
दैनिक 5100 लिटर दुध सङ्कलन हुन्छ यो सिजनमा भने अफ सिजनमा 4000 देखि 4500 लिटरसम्म दुध उत्पादन हुन्छ। उक्त दुधलाई अब प्रशोधन विविधीकरण गरी अब बिक्री वितरण गर्दै आएको छ।
त्यहाँबाट जुन दुध सङ्कलन हुन्छ, तपाईँले सम्पूर्ण दुध चाहिँ बजारसम्म पुर्याउनुहुन्छ या त्यो दुधबाट अन्य परिकारहरू पनि उत्पादन गर्नको लागि यहाँ पनि राख्नुहुन्छ, कस्तो छ?
सम्पूर्ण दुध बजारमा जान्न, यहाँ उत्पादनको लागि राखिन्छ र कोभिडका कारणले अहिले सबै दुध उत्पादन भएको सबै बिक्री हुने अवस्था छैन। गत वर्ष आर्थिक वर्ष 76-77 मा 45,000 लिटर सैनामैना नगरपालिकाका नगर प्रमुखको रोबरमा सैनामैना नगरपालिकाभित्र निःशुल्क वितरण गरेको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अहिले पनि बढी भएको दुध क्रिम काटेर खोलामा नालीमा फालेर पनि कृषकलाई राज्यले दुग्ध विकास संस्थानले तोकेको दर रेटभन्दा प्रति लिटर रु 4 रुपियाँ थप गरेर भुक्तानी गरिरहेको छ यो सहकारीले। अन्य क्षेत्रका कृषकलाई भन्दा यस सालझन्डी दुग्ध उत्पादक सहकारी संस्थामा दुध ल्याउने किसानलाई सर्वसुलभ अनि बचतमा 9% ब्याज दिने, ऋणमा 12% ब्याज लिने गरी ऋण लगानी असुली कारोबार पनि भइरहेको छ।
तपाईँको यो सहकारी संस्थाबाट किसानहरूले चाहिँ कतिको गुनासो गरेको पाउनुहुन्छ?
किसानको धेरै गुनासा त हुन्नन्, किसानका अब गुनासा त साना ठुला भइ नै रहन्छन्। सबैको 500 जनामा एउटा न एउटाको केही न केही त हुन सक्छ, तर धेरै गुनासा छैनन्।
यहाँनिर जुन किसानहरू आउनुहुन्छ होइन, तपाईँले चाहिँ कर्मचारी पनि खटाइरहनु भएको होला। जम्मा जम्मी कति कर्मचारी खटाउनु भएको छ तपाईँले यो सहकारी संस्थामा?
जम्मा 13 जना यहाँ कर्मचारी छौँ, दुईटा ड्राइभर, दुईटा सहयोगी र अन्य कर्मचारी गरेर 13 जना यस संस्थामा कार्यरत कर्मचारी छौँ।
कर्मचारीहरूमध्ये कुन कुन क्षेत्रमा कतिजना कर्मचारी हुनुहुन्छ?
दुध प्रशोधनतिर 2 जना, बिक्री वितरणतिर 2 जना, सङ्कलनतिर र गाडी चालक गरी अब 13 जना हो जम्मा।
13जना कर्मचारीलाई हजुरले नै व्यवस्थापन गरिरहनु भएको छ होला। त्यो व्यवस्थापनको पाटो चाहिँ कसरी सम्हालिरहनु भएको छ? तपाईँलाई अप्ठ्याराहरू त्यस्ता छन् कि छैनन्, के छ?
सामान्य समस्या त हुन्छन्, तर खासै समस्या छैन। किन भन्दा अब किसानको बिहान उज्यालो नहुँदै सबै खटेर गर्नुपर्ने हुन्छ। किसानका अब दुध सङ्कलनदेखि बिक्री वितरणसम्म कहिलेकाहीँ गाडी बिग्रँदा गाडी खोजेर व्यवस्थापन गर्न त अलिकति अब यो क्षेत्र भनेको सबभन्दा संवेदनशील क्षेत्र हो। कुनै दिन हडताल बन्द हडतालमा पनि अब यो सहकारी 365 दिन चाहिँ खुल्ला हुन्छ। दुध किसानको दुध 365 दिन सङ्कलन गरेर बिक्री वितरण गरिरहेछ।
झन्डै 21 वर्षको समयावधि भइसक्यो तपाईँले यही क्षेत्रमा काम गर्नुभएको। हजुरले काम गरिरहँदा जुन कर्मचारीहरूले त्यो प्रकारको वातावरण सिर्जना गरिरहनु भएको छ कि नै, यो संस्थालाई अगाडि बढाउने खालको के छ यो विषयमा?
संस्थालाई अगाडि बढाउने विषयमा त कर्मचारी, सञ्चालक समिति, सेयर सदस्य कृषकको अहम भूमिका रहेको भएर 9 ठाउँ भाडाबाट सर्दा सर्दै आफ्नो भवनमा आएर विगत 5 वर्षदेखि आफ्नै भवनमा उद्योग सञ्चालन गरेर राम्रो व्यवस्थित तरिकाले कारोबार गर्दै आएको यहाँहरूलाई अवगत गराउन चाहन्छु।
यो सहकारी संस्थालाई यो दुध उत्पादन गरिरहँदा स्थानीय सरकारले हजुरलाई कतिको सहयोग गरिरहेछ?
स्थानीय सरकारको पनि सहयोग छ। अब विभिन्न अब कोणबाट अब नगरपालिका, प्रदेश सरकारबाट समेत सहयोग प्राप्त गरी दुध ढुवानी गर्नलाई 50% अनुदानमा ट्याङ्कर खरिदमा सहयोग, नवीनतम सोचमा 24,75,000 अनुदान प्राप्त गरी उद्योग सञ्चालनको लागि सैनामैना नगरपालिकाबाट 5 लाख सही कार्यक्रमको लागि अनुदान प्राप्त गरी 1 करोड 5 लाख लगानीमा उद्योग स्थापना गर्न सफल भएको हो र कृषकहरूले पनि सेयर वृद्धि गरी उद्योग स्थापना गर्न सफल भएका छौँ।
दैनिक 500 लिटर दुध हजुरले यहाँ सङ्कलन गर्नुहुन्छ, त्यसपछि कति दुध बजारमा लानुहुन्छ, कति दुध चाहिँ तपाईँले यहीँनिर राखेर, यही संस्थामै राखेर परिकारहरू उत्पादन गर्नुहुन्छ?
हाम्रो दैनिक दुध सङ्कलन भनेको 500 लिटर होइन 5000 लिटर हो। त्यसमा 3500 बुटोल बजारमा क्षेत्रमा बिक्रीको लागि जान्छ भने दैनिक 1500 लिटर यहीँ रहन्छ, जसमध्ये 500 लिटरको विभिन्न परिकार बनाइन्छ भने 1000 लिटर अहिलेको अवस्थामा बढी भइरहेको अवस्था छ। यसलाई काठमाडौँ पोखरातिर पठाइएको छ।
काठमाडौँ पोखरा भनिसकेपछि अलि टाढा नै भन्ने बुझिन्छ, त्यो त्यति टाढासम्म दुध हजुरलाई ढुवानी गर्नको लागि आफ्नै साधन को प्रयोग गर्नुहुन्छ या उहीँबाट आउँछ, कस्तो छ?
हाम्रो साधन स्रोतले काठमाडौँ पोखरा पुर्याउन सक्ने अवस्था नभएको भएर जसलाई हामीले बिक्री गर्छौँ उहीँको ट्याङ्कर आएर ढुवानी गरेर यहीँबाट उठाएर लैजान्छन्। अहिलेको अवस्थामा
यति लामो समयसम्म कार्य गरिरहनु भएको छ होइन, एउटै संस्थालाई यति समय दिनुभएको छ, यो समयसम्म काम गरिरहँदा कर्म भनेको चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
गरे के हुन्न र गरिरहनुपर्छ, निरन्तर गर्दाखेरि राम्रो हुन्छ। 600बाट सुरु गरेको अहिले 25,600 मासिक तलब पनि पाइन्छ। गरिरहनुपर्छ, निरन्तरता गरेपछि हुन्छ भन्ने जस्तो लाग्छ। अरूलाई पनि यही सल्लाह दिन्छु।
पशुपालन गरेर होइन हजुरको यो सहकारी संस्थासम्म दुध ल्याउनुहुन्छ किसानहरूलाई चाहिँ त्यो बजार मूल्य कतिको दिइरहनु भएको छ हजुरको संस्थाबाट?
दुग्ध विकास संस्थानले तोकेको दर रेटभन्दा प्रति लिटर 4 रुपियाँ थप गरेर फ्याट एसएनएफमा अन्य सहकारी अन्यभन्दा 4 रुपियाँ प्रति लिटर बढी भुक्तानी किसानलाई समयमा गरिरहेको अवस्था छ।
दुध स्टक पनि राख्नुहुन्छ या कस्तो छ?
दुध स्टक हुन्छ, 24 घन्टा भन्दा रातिमा पाइन्न, नभए दिउँसो बिक्री केन्द्रबाट बिहान साँझ सङ्कलन केन्द्रबाट अनि बिक्री केन्द्रबाट दिनभरि गरेर दिनभरि दुध यहाँबाट दुध, घिउ, पनिर, दुधका विभिन्न परिकार उपलब्ध गराउँदै आएका छौँ।
यो व्यवसायबाट हजुरले कतिको सन्तुष्टि प्राप्त गर्नुभएको छ?
ठिकै छ, सन्तुष्टि त यो अब सबभन्दा निम्न स्तरका किसानले गर्ने र लागत पनि बढ्ने। सरकारले दुधको मूल्य वृद्धि नगर्दाखेरि किसान अलिकति मर्कैमा छन्। सरकारले दुधको मूल्य, दाना अनुदानको व्यवस्था गरे किसानलाई सहुलियत दिए बल्ल किसान अगाडि लाग्ने थिए।
अहिले पछिल्लो समय के पाएको छ भने एउटा संस्थामा आबद्ध कर्मचारीले पनि अन्य संस्थामा पनि कार्य गरिरहेको पाइएको छ। हजुरले चाहिँ यो संस्थालाई मात्रै समय दिनुभएको छ या अन्य संस्थामा आबद्ध हुनुहुन्छ, के छ?
मेरो 2-3 घन्टा सामुदायिकमा दिउँसोमा सामुदायिकलाई पनि हेर्ने गरेको छु, नभए यसमा दैनिक 10-12 घन्टा यही सहकारीमा सेवा गरेको छु।
हजुरले यो लामो समयको अवधिमा कार्य गरिरहँदा सधैँ याद दिलाउने खालको घटना के छ त्यस्तो जुन तपाईँको चाहिँ त्यो मस्तिष्कमा सधैँ सधैँ बसिरहेको छ?
त्यस्तो खासै घटना त अब अहिलेसम्म घटेको छैन। अब अप्ठ्यारो स्थिति खासै छैन। बन्द हडतालको बेलामा पहिला दुध क्षेत्रमा पनि बन्द गर्नुपर्छ भन्दाखेरि पीडा त्यहाँ लाग्थ्यो। माओवादी द्वन्द्वकालमा आम हडताल गर्दाखेरि, नभए अरू खासै ठुलो समस्या छैन।
दुध सङ्कलनको लागि त्यस्तो कुनै समस्या अप्ठ्याराहरू अहिले हालचाल आएको छ कि छैन?
त्यस्तो समस्या त खासै अहिले छैन। अब कहिलेकाहीँ लाइन नभएर दुध लोड गर्ने बेलामा अब क्यानले ट्याङ्करमा लोड गर्नुपर्छ, समस्या विद्युत प्राधिकरणले बिहान साँझ लाइन काट्दाखेरि समस्या त्यहाँनिर हुन्छ।
यहाँबाट दुधका परिकारहरू जुन हजुरले उत्पादन गर्नुहुन्छ नि, त्यो परिकार चाहिँ तपाईँले यहाँबाट खुद्रा स्थानीयलाई नै बेच्नुहुन्छ कि एकमुष्ट रूपले एउटा पसलले लगेर बेच्छ, कस्तो छ?
हामीले थोक तथा खुद्रा थोकमा लान आवश्यक भएकालाई धेरै हामीले खुद्रा जो उपभोक्तालाई जो बेचेका छौँ, थोरै दुई चारवटा थोक व्यापारीलाई पनि दिएका छौँ बढी भएको।
हजुरले उत्पादन गर्ने त्यो परिकारमा के छ विशेषता जुन यहाँका स्थानीयले लगुन् अनि अन्य पसलहरूले पनि यहाँबाट लगुन् भन्ने के छ त्यस्तो विशेषता?
यहाँ शुद्ध दुधबाट बनेको, ताजा दुधबाट बनेको अब सालझन्डीको दुध, सालझन्डीको घिउ, सालझन्डीको पनिर भन्ने विशेषता भएको भएर बुटोलदेखि अब पश्चिम 4 नम्बर बनगाईतिरबाट पनि सालझन्डीको घिउ भन्दै लिन आउनुहुन्छ, दुध भन्दै। अब अन्तभन्दा रेट पनि सस्तो छ, प्रति लिटर 72 रुपियाँमा भैँसीको दुध पाइन्छ, 64मा गाईको दुध पाइन्छ। त्यो कारणले अन्त भन्दा दुधको रेट पनि कम छ अनि शुद्ध ताजा भएको भएर सालझन्डीको दुध भन्ने बुटोल बजारमा जताततै यसको माग र महत्त्व बढी छ।
यो प्रतिस्पर्धाको अवस्था पनि सिर्जना हुन्छ होइन एउटा संस्थाले कार्य गरिरहँदा। हजुरसँग प्रतिस्पर्धा गर्ने खालका त्यस्ता अन्य संस्थाहरू छन् यो क्षेत्रमा?
प्रतिस्पर्धा त अब गर्नै पर्छ। अन्य सहकारी पनि अब बुटोल बजारमा पहिला नगएका अहिले गएर सबैभन्दा बढी जो प्रतिस्पर्धा दुध क्षेत्रमा अब कोभिडको कारण सबै विदेश गएका फर्केर आएर दुध व्यवसायमा लागेको हुँदाखेरि दुधमा अलिकति अहिले प्रतिस्पर्धा जो छ भए पनि बिक्री वितरण गर्न सफलै भएका छौँ।
यहाँनिर कोभिडको कुरा पनि जोडिहालौँ, आइसक्यो प्रसङ्ग। कोभिडले चाहिँ यो संस्थामा कतिको हलचल उत्पन्न गरायो कोभिड-19ले?
कोभिड-19ले अब एक दिन दुध सङ्कलन बन्द गरियो, नभए लगातार दुध सङ्कलन गर्न बन्द गरिएन र अलिकति बिक्री वितरणमा समस्या भएर 45,000 गत आर्थिक वर्षमा 45,000 सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यूको रोबरमा सैना महिनाभित्र निःशुल्क वितरण गरियो। अनि कोभिडले अलिकति दुध क्षेत्रमा असरै गरेको भन्न सकिन्छ।
या कृषकहरू पनि आवत जावत गर्नुहुन्छ होला होइन दुध ल्याउने छोड्ने क्रममा। सैनामैना यो क्षेत्रमा यहाँ दुध सङ्कलन गर्नको लागि ल्याउनु हुने कृषकहरू चाहिँ कस्तो प्रकृतिको पाउनुभयो, उहाँको अवस्था कस्तो छ, उहाँले यो क्षेत्रमा गरेर अन्य व्यक्तिहरूले प्रेरणा पाउन सक्नुहुन्छ या सक्नुहुन्न, के छ?
व्यावसायिक रूपमा गरेर उन्नति प्रगति गरेका पनि हुनुहुन्छ, व्यावसायिक नगर्ने भने परम्परागत गर्दाखेरि अब थोरैले पर्ता पनि आउन्न, त्यही सधैँभरि यथावत पनि हुने अवस्था दोहोरै छ।
यो कार्य गरिरहनु भएको छ, हजुरको पनि आफ्नै खालको ब्याकग्राउन्ड होला होइन, घर परिवारको अवस्था के छ, घर परिवारको थोरै विवरण बताइदिनुहोस्।
हाम्रो घर परिवारमा 5 जनाको परिवार छौँ। बुवा हुनुहुन्छ, श्रीमती, दुईटा छोरा। अब छोराहरूले पढ्दैछन्। व्यवसाय भनौँ अब यो संस्थामा लागेपछि घर खर्च र छोराछोरीको पठन पाठनको लागि खर्च जो गर्न सफल भइएको छ अहिलेसम्म।
घर खर्च चाहिँ यो संस्थाबाट जुन आम्दानी हुन्छ त्यसबाट नै टरिरहेको छ।
एकदम अहिलेसम्म 20 वर्षको अवधिमा 4 कट्ठा खेत समेत जोडियो र सानोतिनो घर पनि बनाइयो।
हामी यति बेला कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अन्तमा यो टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
हामीले व्यावसायिक रूपमा पशुपालन गरी दुध बिक्री वितरण गर्दाखेरि आफूलाई स्वच्छ ताजा दुध आफैले उत्पादन गरेको खान पनि हुने र अरूलाई पनि खुवाउनको लागि निरन्तर लागेमा हुन्छ। व्यावसायिक पशुपालन गरौँ, धैर्य धारण भएर अब गरेपछि अवश्य हुन्छ भन्ने दर्शकवृन्दहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। साझा टेलिभिजन।
आदरणीय दर्शकबिन, कार्यक्रम मेरो कर्मको आजको श्रृङ्खलामा हामीले सालझन्डी दुग्ध उत्पादन सहकारी संस्थाका वरिष्ठ कर्मचारीसँग कुराकानी गरेका छौँ, प्रेमनारायण घिमिरे। पक्कै पनि उहाँको सङ्घर्ष प्रशंसा गर्न लायक नै छ। उहाँले निकै लामो समय अन्तरालबाट यो सहकारी संस्थामा आबद्ध हुनुहुन्छ। उहाँले विभिन्न पदमा रहेर कार्य गर्दा गर्दै अहिले चाहिँ वरिष्ठ कर्मचारीको पदमा रहेर झन्डै एक वर्षको समय अवधि भइसक्यो यहाँ कार्य गरिरहनु भएको। पक्कै पनि दर्शकबिन, यहाँले यसअघिका श्रृङ्खलाहरू हेरिसक्नु भएको छ। कार्यक्रम के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन सक्नुहुन्छ। कार्यक्रम मेरो कर्म प्रत्येक शनिबार राति 8 बजे हेर्न सक्नुहुन्छ भने यसको पुनः प्रसारण बुधबार बिहान 9 बजे हेर्न सक्नुहुन्छ। यो सँगै कार्यक्रम मेरो कर्मलाई साझा टेलिभिजन एचडीको युट्युब च्यानलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ त्यहाँनिर पनि हामीलाई कमेन्ट मार्फत सुझाव सल्लाह दिन सक्नुहुन्छ भने हाम्रो टेलिफोन नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ ०७१ ४६५ १७५ सँगै ९८ ५७० ३२ ८८६मा सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकबिन, कार्यक्रम मेरो कर्मको आजको श्रृङ्खला सकिएको छ। यसपछि फरक व्यक्तिसँग फरक कुराकानीका साथ उपस्थित हुनेछौँ। छायाङ्कनमा साथ दिनुहुने पङ्कज पौडेललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अभिषेक सुनार पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।